शिक्षा मन्त्रीको जहाँ काम त्यहीँ बास। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिप्सन छनाल। दर्शकवृन्द, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट 5 बजे कर्मचारीहरू बाहिरिँदै थिए। केही कर्मचारी भने मन्त्री बाहिर पुनको लागि कोठा व्यवस्थापनमा जुटिरहेका थिए। मन्त्री पुनको कार्यकक्षासँगै जोडिएको कोठा बासको लागि बनाइएको छ। कोठामै आइपुग्छ बास बस्न लागेका चराहरूको चिरबिर। यहाँ त चराहरू चिरबिराइरहन्छन्। बास बस्ने बेला कागको आवाज धेरै आउँछ, एक कर्मचारीले भने। मन्त्री पुन बस्ने कोठाको झ्यालबाट देखिन्छ स्वप्न वाटिकाको बगैँचा, जहाँ बगैँचाको मनोरम दृश्य देखिन्छ। केही कर्मचारीहरू कोठाको सामान कुरिरहेका थिए। 6 बजेपछि मात्र सामान ढुवानीको गाडी चल्ने रहेछ। मन्त्रीज्यूले भने जस्तै सामान्य रूपमा कोठा व्यवस्थापन गरेका छौँ, एक कर्मचारी भनिरहेका थिए। मन्त्री पुन भने आफ्नै कार्यकक्षामा भेटघाटमै व्यस्त थिए। मन्त्रालयबाट निस्कने बेला एक कर्मचारीले कोठा व्यवस्थापनमा खटिएका कर्मचारीलाई भने, मन्त्रीज्यूको कोठाको भेन्टिलेसन हेर्नु है, बन्द गरे अक्सिजन पुग्दैन, खोले लामखुट्टा आउँछ। 6 बजेपछि मन्त्रीको कोठाका लागि सामान ल्याएर कर्मचारीले कोठा मिलाएका थिए।